नमस्ते सम्पूर्ण साथीहरुमा, म चाहिँ आशिका, फेरि पनि मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ। अनि आज भिडियो चाहिँ म यहाँ बाख्राको खोरको छेउबाट सुरु गरिरहेको छु। बाख्राहरू चाहिँ यता छ, हेर्न सक्नुहुन्छ। म चाहिँ सन्चो नि छैन, एकदम धेरै गाह्रो भइरहेछ, त्यही पनि फेरि भिडियो किन छुटाउने भनेर म चाहिँ भिडियो गरिरहेको छु। आज चाहिँ म बाख्रा अब फुकाउन लागेको छु। मैले बाख्रा छोडेको चाहिँ देखाउँदिनँ, एकैचोटि मैले छोडिसकेपछि मात्र तपाईँहरूलाई देखाउने छु। आफै खिच्नुपर्ने हुन्छ, त्यही भएर गाह्रो हुन्छ। त्यही भएको कारणले चाहिँ म छोडिसकेपछि मात्र तपाईँहरूलाई देखाउने छु। बाख्राहरू चाहिँ यता छ। अब चाहिँ म बाख्रा फुकाउँछु। मैले चाहिँ बाख्रा छोडिसकेको छु। म चाहिँ बाख्रा फुकाएर पनि लाँदैछु। आज चाहिँ एकदम धेरै गाह्रो भइरहेको छ हिजोभन्दा पनि, त्यही पनि फेरि भिडियो त गर्नै पर्यो भनेर बाख्रा आज चाहिँ फुकाएको छु म चाहिँ। लास्ट लास्ट मौसम एकदम नराम्रो भइरहेको छ आज चाहिँ, पुरै बादल लागेर ढुस्स भइरहेछ। मौसम चाहिँ यस्तो छ है, बादल लागेर आज चाहिँ पुरै। यता चाहिँ भिड छ, यता चाहिँ बाख्रा चरिरहेको छ। म चाहिँ अलि उता गएर बस्नु पर्यो। आइमा बाख्राहरू चाहिँ यता माथि चर्दैछ, उतै उतै झर्दैछ। म चाहिँ अलि उतै गएर बस्नु पर्यो भन्ने सोच गरेँ। म चाहिँ यहाँ आएर पनि बसिरहेको छु। बाख्रा चाहिँ माथितिर चरिरहेको छ। दिन पनि एकदम धेरै ढुस्स परिरहेछ, बादल लागेर, पुरै बादल लागेर आज के भयो, दिनै नराम्रो भइरहेछ। बाख्रा चाहिँ उता भिरै भिर जाँदैछ। म चाहिँ अब म पनि त्यतै जानु पर्ला अलिक घुमेर। तर बाख्राहरू चाहिँ यहाँ माथि छ, म चाहिँ तलबाट फेरि त्यताबाट जानु पनि ढुङ्गा, बाख्रा हिँड्दा ढुङ्गा खस्यो भने लाग्छ, ढुङ्गा खस्न सक्छ, त्यही भएर म चाहिँ यतै बस्नु पर्यो। अलिक उता पुगेपछि चाहिँ फर्काउन जान्छु कि उधोबाट घुमेर जान्छु। बाख्रा त उतै गएको छ, कस्तो होला है बाख्रा त कति कुद्छ भनेको। अङ्कलहरूले चाहिँ यहाँ घाँस काट्नु भएको रहेछ, अङ्कलहरूले चाहिँ यहाँ घाँस काट्नु भएको रहेछ। भैँसी नि फुकाएर चराउनु रहेछ। अङ्कल चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? आम्मा, यस्तो घाँसै घाँसमा म चाहिँ जाँदैछु है साथीहरू। म चाहिँ यस्तो घाँसै घाँसमा हिँडिरहेको छु। फर्किल। म चाहिँ बाख्रा फर्काउनुलाई जाँदैछु। ल उता ल, उता ल, ल उता उता ल, उता ल, सेती सेती ल सेती। बाख्राहरू चाहिँ यहाँ तल झरिसकेको छ। अब चाहिँ म फेरि यताबाट घुमेर जान्छु, यहाँबाट घुमेर जान्छु म चाहिँ अब फेरि। उफ, कति हिँड्नु हौ र दोहोर, एक ठाउँ बसेर बाख्रा चराउनु पाए पो, कुदेर कुदेर क्या। यहाँ चाहिँ अङ्कलहरूको भैँसी छ, अङ्कलले बाँध्नु भएको रहेछ लामो डोरी बनाएर, चर्दैछ भैँसी चाहिँ मजाले। घाम त कस्तो चर्को लागेको है, फेरि एक्कासी घाँसै घाँसको बाटो छ। आमा, फर्की भयो बोके आइज ल, फर्की भयो आइज ल, फर्की। म चाहिँ यहाँ बसिरहेको छु, बाख्राहरू चाहिँ चरिरहेको छ। बाख्राहरू चाहिँ यता चरिरहेको छ। म चाहिँ यता बसिरहेको छु, गर्मी भएर म घाम त्यस्तो चर्को लागेन, फेरि एक्कासी। बाख्राहरू चाहिँ यता चरिरहेको छ, एकदम मजाले चरिरहेको छ। आज चाहिँ बाख्रा चाहिँ बिराम भएको थाहा पाउँछ कि के हो बाख्राले नि। म चाहिँ यतै बसिरहेको छु, बसिराख्दा पनि नहुने, हिँड्दा नि नहुने भने जस्तो यो कक्कर लाग्छ हिँड्दा पनि, बसिराख्दा पनि कस्तो जिउै गले जस्तो हुन्छ, जे गरे नि सुख छैन भने जस्तै। बाख्रा यस्तो मजाले चरिरहेछ, यहाँ हेर्न सक्नुहुन्छ। यसरी नै चरिरहेको बाख्रा ऊ त्यहाँ पनि चरिरहेछ, मजाले चरिरहेको छ। आज चाहिँ बाख्रा चाहिँ यता नि चरिरहेको छ। बाख्रा चाहिँ एकदम राम्रो सिधा। म चाहिँ यहाँ बसिरहेको छु, एकदम गर्मी हुन्छ, घाम लाग्दा पनि, घाम त लागेको छैन, बादल लागिरहेको छ। बाख्रा चाहिँ यता माथितिर चरिरहेको छ, म चाहिँ बाख्रा भएकोतिरै जाँदैछु। के गर्नु साथीहरू, मरिजाने जिन्दगीमा गोठाला गर्दा गर्दै जिन्दगी जाने रहेछ भने जस्तै हो। यहाँ चाहिँ एक्कासी पानी पर्न थाल्यो यी ठुलो। अब चाहिँ म अलि मासतिर जानु पऱ्यो, फेरि बाख्रा घर भागेर जान्छ, पानी चाहिँ एकछिन रोकिन्छ होला सायद। म्याज ल ए पाठाहरू त हिँडिसक्यो हेर न, अघाउन त अघाइसकेको छ, तै पनि अलिक त चराउनै पर्छ, के को अघाउँछ ठुलोहरू त। म चाहिँ बाख्रादेखि पनि अलि मासतिर आएको छु, रोकेको छु। पानी त एकछिन रोक्छ होला। कस्तो एक्कासी पानी परेको भनेको। बाख्राहरू चाहिँ यतै चरिरहेको छ, पानी चाहिँ अहिले रहिसकेको छ। म नि बसिरहेको छु। म चाहिँ यहाँ मकैबारीको डिलमा बसिरहेको छु। मकैहरू चाहिँ हेर्न सक्नुहुन्छ।
बाख्रा चाहिँ अगाएर पनि घर जाँदैछ। अब चाहिँ म चराउँदै चराउँदै नै लान्छु। बाख्राहरू चाहिँ एकदम आनन्दसँगले बसिरहेको थियो। अब चाहिँ बाख्रा घर जाँदैछ, म नि घर लगेर जान्छु। बाख्रा चाहिँ फिर्किला। म चाहिँ यहाँ बसिरहेको छु। पानी चाहिँ एकदम ठुलो पानी परेको छ। अब चाहिँ बाख्रा पनि अगाइसकेको छ। बाख्रा गयो भने चाहिँ म घर लगेर जान्छु। बाख्राहरू चाहिँ यहाँ छ, हेर्न सक्नुहुन्छ, घर जाँदैछ। पानी परिरहेछ। यो मरिलाने जिन्दगीमा के गर्नु, गोठाला नगरी हुँदैन, बाख्रा नचराई हुँदैन। बाख्रा चाहिँ यहाँ निस्किँदैछ चर्दै चर्दै। उभिरहेको छु म नि, अब निस्किन्छु। बाख्रा चाहिँ मभन्दा अगाडि पुगिसक्यो है, यहाँ माथि जाँदैछ। जुका आउँछ हौ पानी परेपछि त कति धेरै, तर ठुलो आउँदैन, सानो सानो आउँछ जुका चाहिँ। ठुलो आयो भने त म तर्सेर फेरि भागिहाल्छु नि, त्यही भएर होला ठुलो चाहिँ आउँदैन, सानो सानो चाहिँ आउने गर्छ। यहाँ चाहिँ बाख्रा छ, अगाउन चाहिँ ड्याम्मै अगाएको छ। आज मजाले चल्यो चर्यो, त्यही एकचोटि कुद्यो फर्काएर लिएपछि त एकदम राम्रोसित चर्यो नि त। भिरै भिरको बाटो हिँड्नु परिरहेछ। यहाँ हेर्नु है साथीहरू, भिर कति ठुलो भिर छ भनेको यहाँ छु। बाख्रा चाहिँ पुरै पर पर पुगिसक्यो क्या, एउटा भेरो मात्रै यहाँ छ। ठिकै छ त, बिस्तारै म जान्छु। जाँदै गर्छ बाख्राहरू, पानी ठुलो परिरहेछ, त्यही भएर बाख्राहरू चाहिँ घर पुगिसकेको छ। लास्ट ल लास्ट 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 ल ल लास्ट ल ल उता ल ल लास्ट उता उता ल उता ल उता फर्की फर्की ल फर्की। यहाँ मम्मीले चाहिँ बाख्रा बान्नु हुँदैछ।
के खल्याटमा बस्ने बनाइदिएको छ त, किन भुइँमा बस्नु पर्यो?
लागि बाख्रा पनि बाँधिसकेको छौँ हामीले चाहिँ। यहाँ छ बाख्रा चाहिँ पुरै मेरो फुलहरू चाहिँ भत्काएर म तपाईँहरूलाई देखाउँछु है। बाख्रा कुखुराले गर्दा म फुल पनि यस्तो रिस उठिसकेन, यसरी भत्काइरहेको छ। यस्तो दुःखले रोपेको थिएँ। अब चाहिँ म खाजा खानु जाँदैछु। नानी पनि सायद स्कुलबाट आइसक्नु भयो होला। नानी चाहिँ स्कुलबाट आइसक्नु भएको छ, चिया पिउँदै
चिया त पर लगेर खानु क्या।
हो।
हेर नि, यहाँ कहाँबाट आयो यो?
कोठामा।
के हो?
के हो? ऊ त्यो कचौरा ल्याएर बाउ झ्यालको।
मम्मीहरूले चाहिँ यहाँ खाजा तयार बनाइसक्नु भएको छ।
म त गोर्खालै खान्छु।
खाँदै नखायो नि के आलु खायो भयो त। के भयो के हो? राति कामै गर्दैन दाजु। कति बेला चाहिँ भात पकाएर खान्छन् ती, कति बेला खाजा पकाएर खान्छन् ती?
भएको होला।
यत्र मान्छे हिँड्दा कसैले खाएको देख्दैन अरे।
12 बजी खान्छ नि, राति 11 बजी, बिहान दिउँसो
होला।
10 बजी, 9 बजी, 10 बजी यसो गफ लाउँदै हुन्छन्। के बसाल्ने हो भन्दै 12 बजी पाक्छ। अनि 12 बजीसम्म हिजो अस्ति मैले
बिग्रिन्छ क्या त्यहाँ, काटेको काटै गरिबस्छ क्या।
अनि बोलेको पनि त काम लागिहाल्छ।
खोर्सानी बेच्छ नि पिरो छ।
मकैले मुख पाछेर त्यही हो अकबर पिरो भएको। जाऊ
घर पनि बनाउँछ।
घर बनाउँछ, जे भएको भाडा किनिसक्छ।
त्यो घर पनि फेरि अलि पोल्टे पोल्टे ठाउँमा बनायो।
ठिक छ नि के
मैले त राम्रै देखेँ हौ सुहाइलो नै घर त कोठै कोठैको रहेछ।
अलि पोल्टो चाहिँ पोल्टो छ त्यहाँ, अलि नराम्रो ठाउँ हो। घर त राम्रो सबै। अब आगुतिर त्यसले त्यो घर फेरि एक तल छापिहाल्छ, हेर्नु होला न। अर्को तल त्यहाँ माथि फलाइट थप्छ।
मम्मी भन्दा यत्रो यत्रो थियो है त्यो सुन।
मेरो दुइटाको छ, त्यसको एउटै छ। मान्छेले खिसी गरेका छन् क्या, रिन्याय के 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 भनेर।
हाम्रा त लुगा फेर्न पाएन नि।
यहाँ ढुङ्गाहरू मिलाउनु हुँदैछ बाबाले चाहिँ। हामी चाहिँ खाजा खाएर पनि बाहिर निस्किसकेको छ। अब चाहिँ काम पनि छैन।
हो, म त स्कुलबाट आइसकेँ, लुगा फेरिसकेँ।
हस् त आजलाई चाहिँ भिडियो यति नै। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। मेरो भिडियो हेरेर मन पऱ्यो भने लाइक सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नु पनि नभुलिदिनु होला र माया र सपोर्ट गरिदिनुहुन्छ भने चाहिँ म चाहिँ गाउँघरको यस्तै खालको अर्ग्यानिक भिडियोहरू ल्याउने चाहिँ तपाईँहरूको माझमा र साथ पनि दिनुहुन्छ भन्ने आशा गर्दछु। हस् त धन्यवाद, thank you, नमस्ते, बाई बाई।
बाबा।